हवलदार तालु, हवलदार तालु, हवलदार तालु, हवलदार तालु, हवलदार तालु।
समयमा धेरै प्रगति गरेको मान्छे र एलिनाले मैले यो कलाकारिताको क्षेत्र, यो यात्रा सँगै सहयात्रा सँगै सुरु गरेका थियौँ। यो दुःख कष्ट सँगै केही वर्ष बिताएर अहिले उनी नायक भए, मलाई त रूपले दिएर नायक बन्न पितृगुरु बनायो। एकदमै यो यात्रा एकदमै जारी थियो। हाम्रो यता जयकिशन सर पनि आइसक्नु भएछ, अघि हराउनु भएको थियो। यहाँ सबैलाई म अगाडि निम्ताउन चाहन्छु यो केक काट्ने कार्यक्रमको लागि। म धेरै बोल्दिनँ। जन्मदिनको एकदमै लाखौँ लाख शुभकामना एलिनालाई। उत्तरोत्तर प्रगति, सधैँ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। म लगायत स्क्रिन क्लब परिवारको तर्फबाट धेरै धेरै जन्मदिनको शुभकामना छ। यो कार्यक्रम, यो केक काट्ने कार्यक्रममा यहाँहरू सबैलाई उपस्थित भइदिनु हुनको लागि म आग्रह गर्नेछु। विशाल सर, हरिमाया दिदीको एकदमै खाँचो छ यहाँ, कृपया अगाडि आइदिनु होला। हाम्रो विवेक भाइ, हाम्रो गौरव सरहरू सबैजना अगाडि आइदिनु होला। यहाँहरू सबै सरिक भइदिनु होला यस कार्यक्रममा। केक मस्तै छ, टन्नै खानु होला, लजाउनु पर्दैन। एकैछिन यहाँ फोटो सेसन पनि हुँदैछ। यहाँहरूले राम्रो राम्रो फोटोहरू कभरेज गरिदिनु होला, राम्रो राम्रो भिडियो फुटेजहरू कभरेज गर्नुहोला। भोलि यहाँहरूले विभिन्न युट्युब च्यानलहरूमा देख्न पाउनुहुनेछ यी फुटेजहरू।
दाइ, उल्टो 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 उल्टो। यस।
हाम्रो विजय सर, हाम्रो पौल भाइ कृपया अगाडि आइदिनु होला। हाम्रो अप्सरी म्याम प्लिज।
नमस्ते। एउटा कसले पड्काउने?
हाम्रो राजन तिवारी सर, हाम्रो गङ्गा सर, यहाँहरूलाई पनि म पुनः सम्मान स्वागत गर्छु स्क्रिन क्लबको बसाइमा। हाम्रो विवेक भाइ पनि अगाडि आइदिनु होला भाइ। एकैछिन यहाँ बम विस्फोट पनि गरिनेछ, एकदम होसियार रहनुहोला। यहाँ केही पटकाहरू पड्किँदैछन्, यहाँहरूले आफ्नो ज्यानको सुरक्षा आफै गर्नुहोला कृपया। म त बोल्न व्यस्त छु, सुरक्षा गरौँ। हाम्रो कपिल भाइ, यहाँलाई पनि म अगाडि निम्त्याउँछु। हाम्रो विष्णुजी, यहाँ पनि अगाडि आइदिनु होला। हाम्रो गौरव सुकु सर, यहाँ पनि अगाडि आइदिनु होला। भरे मैले भन्नै पर्दैन, यहाँ आइसक्नु भएको छ। हाम्रो उद्धव सर, एकदम ध्यान दिएर पड्काइदिनु होला कृपया।
बालेपछि चिच्याउँदा भने पड्काउने।
सिस्टमले पड्काउनु।
बेबी बेबी।
एकछिन यो बालेपछि ल, बालेपछि उडाउने है।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Elina. Happy birthday to you, Elina. Happy birthday to you, Elina. Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Elina. Happy birthday to you, Elina. Happy birthday to you. Happy birthday to you, Elina. Elina जन्मदिनको शुभकामना, एलिना जन्मदिनको शुभकामना, एलिना जन्मदिनको शुभकामना, एलिना जन्मदिनको शुभकामना, एली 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 एलिना जन्मदिनको शुभकामना, एलिना जन्मदिनको शुभकामना, एलिना जन्मदिनको शुभकामना। Happy birthday to you, Elina. Elina, happy birthday to you, Elina. Happy birthday to you. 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 Elina जन्मदिनको शुभकामना, एलिना जन्मदिनको शुभकामना, एलिना जन्मदिनको शुभकामना, एलिना जन्मदिनको शुभकामना। Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Elina. Happy birthday to you, Elina. Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Elina. Happy birthday to you, Elina. Elina जन्मदिनको शुभकामना, एलिना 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 जन्मदिनको शुभकामना।
शर्मिलाजी,
नमस्ते, सम्पूर्ण जति पनि यहाँ मिडियाहरू हुनुहुन्छ उहाँहरूलाई सर्वप्रथम नमस्ते। अनि म शर्मिला रायमाझी बर्थडेमै छौँ, एकदमै रमाइलो भइरहेको छ। यता जय दाई हुनुहुन्छ, यता प्रकाश दाई हुनुहुन्छ, सबै चर्चित चर्चित अनुहार छ।
शर्मिलाजी, हरिमायाजी,
शर्मिला होइन, हरिमाया।
नमस्ते सम्पूर्णमा। एकदम रमाइलो, विशेष तपाईँहरू सबैको उपस्थितिले गर्दा सुनमा सुगन्ध जस्तो भइरहेको छ।
प्रकाश दाईको त कुरै नगरौँ, बेला बेला निकै चर्चामा हुनुहुन्छ, निकै इमान्दार एउटा गायक भन्न चाहन्छु होइन, निकै चर्चामा पनि हुनुहुन्छ, देश विदेशमा उडिरहनुहुन्छ तपाईँ।
जस रमाइलो भइरहेछ आज, विशेष गरी हाम्रो यो बहिनी, यो रायमाझी परिवारको एउटा सदस्यको यो जन्मदिनले हामीलाई अत्यन्तै खुसियाली, एउटा ऊर्जा, अत्यन्तै रमाइलो पनि यो छरिरहेको छ होइन। त्यसको साथसाथै आज हाम्रो एलिना रायमाझी अहिलेको अत्यन्तै युवा जोस बोकेको एउटा सबैले रुचाएको पात्रमा अत्यन्तै नायिका सँगसँगै हाम्रो लोकदोहोरीको क्षेत्रमा पनि धेरैभन्दा धेरैले माया गरेको एउटा पात्र बन्नुहुन्छ। त्यसको साथसाथै यहाँलाई पनि यो जन्मदिनको शुभकामना छर्नको लागि हामी सबै जम्मा भएका छौँ। अब बहिनी कति 34 पुगेर 35 लाग्नु
हो, मभन्दा 4 वर्ष।
ठ्याक्कै कति लाग्नु भयो थाहा भएन।
अनि यता छोरो जन्मेमा निद आयो,
जे होस् बहिनी जति वर्ष पुगे पनि जे होस् अत्यन्तै राम्रो यो सुन्दरताले भरिएको अनुहार सदैव यो लगभग लगभग 80 वर्ष पुग्दा पनि यस्तै अनुहार रहिरहोस्, सबैले माया गरिराखेको देख्न पाऊँ होइन, हाम्रो शुभकामना छ।
दाइ निद आयो।
जो समावेश हुन पाइरहेको छ, खुसी छु।
हुन त हामी दोहोरी साँझ भन्दैन, यो दोहोरी स्कुलको पाठशाला भन्छौँ होइन, नेपाली कलाकार जन्माउने, नेपाली कलाकार जन्माउने एउटा स्कुल भन्छौँ। तपाईँको आफ्नो पनि बस पार्कमा स्थित होइन, न्यु काठमाडौँ दोहोरी साँझ होइन,
मेरो टप राजधानी दोहोरी घर छ।
टप राजधानी।
के लाग्छ उहाँहरूले प्रतिस्पर्धा भएको जस्तो लाग्दैन?
होइन, यस्तो छ, दोहोरी साँझ भन्न बित्तिकै हामी जो गाउँठाउँमा हामी चाहिँ एउटा जागरण बसेर हामीले गाउने पर्वहरू, गाउँमा झल्किने चिजहरू हामीले सहरमा ल्याएर जस्ताको तस्तै एउटा झल्काउने एउटा चाहिँ नि यो थलो हो होइन। यो थलो चाहिँ हामी सङ्गीत सिक्ने त्यति साधना गर्ने ठाउँहरू पाइँदैन। लोकदोहोरी लाइभ दोहोरी गाउन त्यति सहज चाहिँ छैन, तर त्यो लाइभ दोहोरी चाहिँ जो दोहोरी साँझमा छिर्नुहुन्छ यहाँ आइसकेर यो सङ्गीतलाई यो सङ्गीतको यो पाठशाला बनाएर यो विद्यालय रूपमा चाहिँ हामीले यसलाई चाहिँ नि आर्जन गरेर आफ्नो चाहिँ कलालाई चाहिँ हामीले यहाँबाट निखार बिन्दु बनाएर फेरि एल्बम सँगसँगै राष्ट्रिय स्तरमा पुग्नुको लागि दोहोरी साँझले मात्रै नभएर चाहिँ किन लाखौँ कलाकारहरू दोहोरी साँझबाटै जन्मिनुहुन्छ। यो दोहोरी साँझ भन्न बित्तिकै एउटा सङ्गीत विद्यालय हो भनेर चाहिँ हामीले ठ्याक्कै भन्न चाहिँ सक्छौँ।
ओके, यति बेला हामी एलिनालाई उपहार त दिनै पर्छ। तपाईँलाई रिक्वेस्ट गर्छ एउटा एक दुईवटा शब्द दोहोरीमा जाओस् न।
अब एलिना बहिनी आफैमा पनि गायिका नायिका मात्रै होइन, राम्रो गाउनुहुन्छ होइन। के गाउने? एलिनासँगै गाउन पाए
एलिना जो दिदी यति राम्रो राम्री मान्छेहरू हुनुहुन्छ होइन, एलिनाकै विषयमा जन्मदिनको बारेमा एक दुई टुक्का
के गाउनु? के गाउनु? ल हरिमायाबाट सुरु गरौँ न।
कुन चाहिँ गाउँदा ठिक होला?
अलि एकदमै उ भयो क्या, गाउन त सजिलो गाउनु।
कुनै एउटा,
हजुरले नै सुरु गर्नुहोस् न, दाइलाई कि बहिनीले
कुन चाहिँ गाउँ?
जुन गाउँदा
अब नायिका फेरि धेरै गीत गाउनु हुँदैन, त्यस कारणले गर्दा उहाँलाई सुटेबल भएको रोज्दैछौँ हामी।
नायिकाले सक्नु भएन सायद
सल्लाह धुपैले हुन्छ त?
ठिक छ,
सुरु गरिदिउँ मैले?
हुन्छ।
ए यता चेला यता छन् गुरु, के भनेर गरौँ म गीत सुरु, सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामै बिउझायो तिम्रो रूपैले। यता छन् गुरु के भनेर गरौँ म गीत सुरु, सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामै बिउझायो तिम्रो रूपैले।
ए हामी पनि रमाउँदै झरेको एलिनाको जन्मदिन परेको, सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। रमाउँदै झरेको एलिनाको जन्मदिन परेको, सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो एलिनाको रूपैले। दाइको।
हे त्यही भएर त छु साह्रै रमाइकी, धन्य भइनी मान्छे छु कमाइकी।
सल्लाह धुपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले।
निन्द्रामा बिउझायो तिम्रो रूपैले। हामी सबै रमाउँदै गएको जय सर किन सेन्टी मोड भएको, सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो
तिम्रो रूपैले।
सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
ए प्रकाश मलाई लाउन जय सेन्टी मोड भए जस्तो जयको छोरो ट्याक्र्याक्कै जय। सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सेन्टी मोड भए
सानो निन्द्रामा बिउजायो
गीत सुनेर
हामी पनि रमाउने दाजुभाइ केटो छ, जय सर भन्दा छोरो त सेतो सल्लाह धुपैले, सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। यो रमाइलो मात्रै हो होइन।
ए एकैछिन रमाइलो ला छेउतिर सालो छ रौ सेतो हो थुतुनो कालो सल्ला धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्ला धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
ए सम्झिरहने विशालको गुण त हो, बाउ त चिन्यो आमा चाहिँ कुन त हो।
अनि समातेको
सल्लाह रूपैले, सल्लाह रूपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
बच्चा कसले उचाल्छ? विशाल तैँले भन्। ए सल्लाह भयो।
Thank you. Thank you.
लगाएको त नि। अमङ्गलाय राई गच्छ मङ्गलाय गरुड ध्वज। खै यसो म फोटो खिच्छु।
फोटो सेसनको कार्यक्रम पनि हुँदैछ।
ठ्याक्कै दाजुभाइ
यो माहौल एकदमै रमाइलो रह्यो।
ट्याक्कै दाइ
यहाँहरू सबैले केक नछुटाइ खाइदिनु होला, किनभने केक खानु भएन भने पाप लाग्छ यति दुःख गरेर आइसकेपछि। र यहाँ चियापान के के कार्यक्रम छ, यहाँहरूले सबैले खाएर टन्न अगाएर मात्रै आफ्नो वासस्थानतर्फ फर्कनुहोला भन्न चाहन्छु।
खिच।
म यहाँ छु।
दाइ यता हेर्ने एकचोटि क्यामेरा।
यहाँहरूले सबैले आनन्दले टन्न खाएर मात्रै बिदाबारी भइदिनु होला। यहाँहरू यस दिदीलाई सम्झेर।